हाम्रो यता खरदार सुब्बा र शाखा अधिकृतको पनि क्लास भइरहेको हुन्छ। अनि नयाँ साथीहरू जोइन हुनुभएको छ। अब तपाईँहरूले चाहिँ आफ्नो सिलेबसको बारेमा कतिको जानकारी पाउनु भएको छ? सामान्य हो, सिलेबस भनेको सामान्य हो। तपाईँहरूले सिलेबसको बारेमा राम्रोसँग जानकारी लिनुभएको छ होला भन्ने मैले अपेक्षा लिएको छु। नभए पनि हामीले जिकेको सेसनमा पढ्दै गर्दा हामीले सबै कुराहरू थाहा पाइहाल्छौँ। तपाईँहरूले जिकेको चाहिँ यो संस्थानतर्फको पहिलो पत्रको जिकेको चाहिँ 60 अङ्क छ, 60 होइन 60% छ। त्यसमा अब पहिलो पत्रको चाहिँ तपाईँहरूले विशेष गरेर जुन चाहिँ पहिलो पत्रको इक्जाम छ त्यो पहिलो पत्रको इक्जाम दिनुभयो भने, इक्जाम पास गर्नुभयो भने मात्रै तपाईँहरूले चाहिँ के त दोस्रो पत्रको चाहिँ फर्म भर्न पाउनुहुन्छ। तपाईँको सार्वजनिक संस्थानहरू, सङ्गठित संस्थाहरूको बारेमा चाहिँ तपाईँहरूले लगभग जान्नु भएको छ। अहिले चाहिँ चौथो तहको चाहिँ करिब लगभग नेपालमा चाहिँ 100 प्लस चाहिँ के त सार्वजनिक संस्थानहरू र प्लस सङ्गठित संस्थाहरूको विज्ञापन आउँछ। तपाईँहरूले पहिलो पत्रको इक्जाम पास गर्नुभयो भने मात्रै के त दोस्रो पत्रको इक्जाम दिन पाउनुहुन्छ है। त्यो भएको कारणले गर्दा चाहिँ राम्रोसँग अध्ययन गर्ने, राम्रोसँग अध्ययन गर्नुभयो भने मात्रै तपाईँहरूले चाहिँ के त दोस्रो पत्रको इक्जामको लागि चाहिँ के त ग्राह्य हुने, तपाईँ योग्य हुनुहुन्छ। योग्यता परीक्षा चाहिँ अनिवार्य रूपमा पास गर्नुपर्छ है त। ठिक छ। अनि सिलेबसको बारेमा चाहिँ अब तपाईँहरूले हरेक टपिकको चाहिँ सम्बन्धित सरले, सम्बन्धित पढाउने सरले नै जानकारी गराउनुहुन्छ है। मैले चाहिँ मेरो जिके खण्डको भएको कारणले गर्दा चाहिँ तपाईँहरूलाई मैले जिके खण्डको चाहिँ यसो हल्का सामान्य जानकारी चाहिँ गराउन चाहन्छु है। त्यसमा चाहिँ अब तपाईँहरूले चाहिँ पढ्नुपर्ने मुख्य विषयवस्तुहरू, मुख्य टपिकहरू है, नेपालको भूगोल, विश्वको भूगोल जस्ता विषयवस्तुहरू छन् यसमा होइन। अब योबाट चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्नुपर्ने अङ्कहरूको बारेमा पनि जानकारी गराउँछु म सामान्य है। तपाईँहरूले हेरिसक्नु भयो होला, तैपनि के त मैले जानकारी गराएँ है। भूगोल प्लस भूगोल सँगसँगै वातावरण र दिगो विकास, वातावरण र दिगो विकास, दिगो विकास भनेर भनेको छ। भूगोल प्लस वातावरण र दिगो विकासबाट चाहिँ कतिवटा अङ्क आउँछ त? 10 अङ्कको आउँछ है। 5 इन्टु 2, प्रश्न सङ्ख्या 5 र अङ्क चाहिँ कति त 5 इन्टु 2 गरेर 10 अङ्कको आउँछ है त भूगोलबाट चाहिँ होइन। अब यो भूगोलबाट चाहिँ तपाईँहरूले विशेष गरेर फेरि पढ्नुपर्ने चाहिँ के के छ त? विश्वको भूगोल के के छ? विश्वको भूगोल छ। विश्वको भूगोल, विश्वको भूगोलबाट तपाईँहरूलाई न्यूनतममा पनि एउटा क्वेसन आउँछ है, एक प्रश्न आउँछ अनिवार्य रूपमा चाहिँ। त्यसपछि अर्को छ नेपालको भूगोल। नेपालको भूगोलबाट चाहिँ तपाईँहरूले, नेपालको भूगोलबाट तपाईँहरूले चाहिँ कम्तीमा पनि दुईटा क्वेसन आउँछन् है। नेपालको भूगोलबाट कम्तीमा पनि, अब यो ठ्याक्कै यतिवटा आउँछ भन्ने होइन, 5वटा प्रश्नमा चाहिँ नेपालको भूगोलबाट दुईवटा प्रश्न आउन सक्छ, दुईवटा प्रश्न आउन सक्छ है। त्यसै गरेर अर्को छ वातावरण भनेर भनेछ। वातावरण, वातावरण, जैविक विविधता, जैविक विविधता, वातावरण, जैविक विविधता, पर्यावरण भनेर भनेको छ, पर्यावरण, अनि जलवायु परिवर्तन, जलवायु परिवर्तन, जलवायु परिवर्तन, त्यसपछि प्रदूषण, प्रदूषण हो। यो टपिकबाट चाहिँ एउटा क्वेसन आउँछ है, एउटा प्रश्न आउँछ। र यसमा चाहिँ तपाईँहरूले सरी एउटा प्रश्न यसलाई दुईटा प्रश्न गरौँ। कसरी गरौँ भने प्लस चाहिँ के थपिदिउँ त्यसमै, दिगो विकास, दिगो विकास पनि थपिदिउँ है, दिगो विकास भनेर भनेको छ। योबाट चाहिँ कतिवटा त दुईवटा प्रश्नहरू आउँछ, दुईवटा प्रश्न गरेर जम्मा कतिवटा त यसरी एउटा प्रश्न, दुईवटा, तिनवटा र दुईवटा गरेर पाँचवटा प्रश्नहरू चाहिँ के त भूगोल र वातावरण र दिगो विकासबाट आउने हो है त। ल त्यसै गरेर अब इतिहासका कुराहरू छ, इतिहास र धर्म संस्कृति भनेर भनेको छ, त्यहाँबाट पनि तपाईँहरूलाई कति त 10 अङ्कको आउँछ है। नाति नै तपाईँहरूले जहाँ पढे पनि एउटै हो, तपाईँहरूमा भर पर्छ। मेन कुरा चाहिँ के हो, प्रशिक्षकले तपाईँहरूलाई प्रदान गर्ने सामग्री र प्रस्फुटन गर्ने विषयवस्तुहरूले नै तपाईँहरूले चाहिँ के त जागिर खाने हो। प्रथम पत्र पेचिलो हुनेवाला छ है। अहिले करिब तपाईँहरूको अब वर्षभरिको इक्जाम दिने हो के अरे, तपाईँले आफै बुझ्नुहोस्। पूर्व योग्यता परीक्षा भनेको पूर्व योग्यता परीक्षा चाहिँ पास गर्नको लागि कम्तीमा पनि अब चौथो तहको भनेपछि करिब तपाईँको 1 लाखको हाराहारीमा मान्छेहरूले कम्पिटिसन गर्छन् यसमा है। किनभने यसमा संस्थानहरू र सङ्गठित संस्था गरेर जम्मा 100 भन्दा बढी संस्थाहरूको विज्ञापनमा चौथो तहले दिन्छन् भनेपछि यति यति हाराहारीमा पुग्छ होला जस्तो मलाई लागेको छ। तपाईँहरूको यो कम्पिटिसन चाहिँ होइन, फेरि तपाईँहरूले पास गर्नुभयो भने दोस्रो पत्रको दिन पाउनुहुन्छ, पास हुनु भएन भने पाउनुहुन्न। त्यो हिसाबले चाहिँ के गर्ने त तयारी गर्ने, नआत्तिने, मजासँग पास गर्न सकिन्छ। पास गर्न नसकिने भन्ने चाहिँ केही पनि चिज छैन है त। ठिक छ, ल अब त्यसै गरेर अर्कोमा जाउँ। अब भूगोलबाट इतिहासमा जाउँ है त। भूगोलबाट इतिहासमा जाउँ। इतिहास र धर्म संस्कृति भनेर भनेको छ। धर्म संस्कृति भनेर भनेको छ है। इतिहास र धर्म संस्कृति भनेको छ। यहाँबाट चाहिँ के त 5वटा प्रश्न इन्टु 2 अङ्क बराबर टोटलमा 10 अङ्क हुन्छ है त। र तपाईँहरूलाई यहाँ पढ्नुपर्ने चाहिँ विशेष गरेर विश्वको भूगोल, सरी विश्वको इतिहास पढ्नुहुन्छ। विश्वको इतिहास, अब विश्वको इतिहासबाट विश्वको इतिहासबाट तपाईँहरूलाई कम्तीमा पनि एउटा प्रश्न आउँछ है, एउटा प्रश्न आउनुपर्छ। त्यसै गरेर दोस्रो नम्बरमा छ नेपालको इतिहास। नेपालको इतिहासबाट तपाईँहरूलाई 3वटा चरण पढ्नुहुन्छ। अब विश्वको इतिहासमा चाहिँ हामीले 2वटा प्रश्न आउँछ भन्ने मैले अपेक्षा गरेको है, 2वटा प्रश्न। यहाँ एक अथवा दुईटा प्रश्न पनि आउन सक्छ है एउटा। तपाईँहरूको यो चाहिँ यहाँबाट दुईटा प्रश्न पनि आउन सक्छ, किनभने यसमा चाहिँ एकदेखि दुईवटा प्रश्न है, एकदेखि दुईवटा प्रश्न आउन सक्छ, एकदेखि दुईवटा प्रश्नहरू आउन सक्छन् यो विश्वको इतिहासबाट। र अर्को धर्म संस्कृति, नेपालको धर्म संस्कृति, नेपालको धर्म संस्कृति, परम्परा र रीतिरिवाज भनेर भनेको छ। रीतिरिवाज यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ केही नभए पनि एउटा प्रश्न आउँछ, एक अथवा दुईवटा प्रश्न। यहाँ एउटा प्रश्न आयो भने धर्म संस्कृतिहरू दुईवटा आउँछ, यहाँबाट दुईवटा आयो भने एउटा आउँछ है। यसरी चाहिँ के गर्दा ख्याल गर्ने। अब यो चाहिँ मैले तपाईँहरूलाई छुट्याएको मेरो आकलन हो, यो खरदार सुब्बामा सोधेको आकलन प्रिडिक्सन चाहिँ मेरो हो है। यसमा चाहिँ यो आधारमा चाहिँ प्रश्नहरू सोध्ने। अब विश्वको इतिहासमा चाहिँ हामीले के के कुराहरू पढ्नुपर्छ। अब अलिक छिटो भइरहेछ जस्तो लागिरहेछ मलाई होइन, छिटो भए पनि यस्तै हो। सिलेबसको बारेमा तपाईँहरूलाई अलिअलि जानकारी छ, त्यसमा मैले अलिअलि तपाईँहरूलाई थपथाप गरेको मात्रै होइन। ल अब यसमा चाहिँ तपाईँहरूले विश्वको इतिहासमा चाहिँ हामीले म्याग्ना कार्टाहरू पढ्छौँ। विश्वको म्याग्ना कार्टाभन्दा अगाडि हामीले झन् सिभिलाइजेसनहरू पढ्छौँ कि मानव सभ्यताको विकासका कुराहरू पढ्छौँ, त्यहाँबाट पनि क्वेसनहरू आइराखेको हुन्छ होइन। त्यसपछि म्याग्ना कार्टा पढ्छौँ। म्याग्ना कार्टा यो बेलायतसँग सम्बन्धित घटना हो। त्यसपछि गौरवमय क्रान्ति छ, यो बेलायतसँगै सम्बन्धित घटना छ होइन। त्यसपछि औद्योगिक क्रान्तिहरू पढ्छौँ, पुनर्जागरणको बारेमा पढ्छौँ, त्यसपछि अमेरिकी स्वतन्त्रता सङ्ग्राम पढ्छौँ, अनि फ्रान्सेली राज्य क्रान्तिको बारेमा पढ्छौँ होइन। अनि रुसी अक्टोबर क्रान्ति, विश्वका दुईवटा युद्धहरू, प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध, त्यसै गरेर भारतीय स्वतन्त्रता सङ्ग्राम गरेर हामीले विश्वका यही महत्त्वपूर्ण घटनाक्रमहरू अध्ययन गर्ने गर्छौँ है त। ठिक छ। त्यसै गरेर अर्को हामीले चाहिँ नेपालको इतिहासमा चाहिँ तीनवटा चरणहरू छन्, प्राचीन इतिहास, नेपालको मध्यकालीन इतिहास र आधुनिक इतिहास छ। यसबाट चाहिँ हामीले प्राचीन इतिहासमा चाहिँ गोपाल वंशदेखि हामीले मल्ल वंशसम्मको बारेमा चाहिँ राम्रोसँग अध्ययन गर्छौँ। त्यसपछि अब हामीले मध्यकालीन इतिहासमा चाहिँ मल्ल वंशको प्रारम्भ, केही मल्ल वंशको बारेमा, त्यसपछि हामीले यता चाहिँ शाह वंशको चाहिँ इतिहासको बारेमा पढ्नुपर्छ मध्यकालीन इतिहासमा है। अनि नेपालमा चाहिँ के त नेपालको विभाजन, 22-24 राज्यहरू, नेपालको मध्यकालीन समयमा भएका विभिन्न टुक्रा टुक्रा भएका राजा रजौटा र तिनीहरूका राज्यहरू, 22-24 राज्य होइन, गोर्खा राज्य, काठमाडौँ उपत्यकाका राज्य, पूर्वका सेनवंशी राज्य है, यस्ता कुराहरू हामीले के भन्छ माझ किराँत, पल्लो किराँत भन्ने छ, त्यो हामीले मध्यकालीन इतिहासमा पढ्छौँ। त्यसपछि हामीले आधुनिक इतिहास भने तपाईँहरूलाई थाहा छँदैछ, जगजाहेरै छ। नेपालमा कान्तिपुरको विजय पश्चात 1825 पछि चाहिँ नेपालको इतिहास आधुनिक इतिहासको प्रारम्भ हुन्छ पृथ्वीनारायण शाहले गरेको। त्यसपछि हामीले चाहिँ अस्ति भएका उपनिर्वाचनसम्मका अवधिहरूको कुराहरू विषयवस्तुहरू हामीले अध्ययन गर्ने हो है त नेपालको इतिहासमा चाहिँ। अब नेपालको धर्म संस्कृतिको बारेमा त तपाईँहरूलाई थाहा छँदैछ। नेपालमा चाहिँ 10 जनगणना अनुसार 10वटा धर्महरूको के त मान्य चलन रहेको छ। नेपालमा चाहिँ सामाजिक परम्पराहरू, रीतिरिवाजहरू, जात जातिहरू, धर्म संस्कृतिहरू, परम्परा, साहित्य, कला यति कुराहरू इत्यादिहरू हामीले चाहिँ के त नेपालको धर्म संस्कृति, परम्परा, रीतिरिवाज, कला, साहित्य त्यो एउटैमा पर्छ, त्यसमा हामीले पढिहाल्छौँ। त्योबाट 10 अङ्कको आउने, यो टोटलबाट 10 अङ्कको आउँछ, 20 अङ्कको भयो होइन त। यति बेलासम्म हामीले 20 अङ्कको पढ्यौँ। अब तपाईँहरूलाई मैले भने के बिचबिचमा के पनि जानकारी गराउँछु भने तपाईँ जतिजना नयाँजना साथीहरू चाहिँ हुनुहुन्छ, अब नयाँ आउनु भएको छ, अब सबैजना साथीहरू जोइन अब बिस्तारै बिस्तारै हुने क्रममा हुनुहुन्छ। सँगसँगै मैले बिचमा चाहिँ एउटा जीके ल्याबोरेटरी भन्ने हाम्रो एउटा फेसबुक पेज छ, जीके ल्याबोरेटरी भन्ने फेसबुक पेज छ। यो फेसबुक पेजलाई तपाईँहरूले चाहिँ फलो गर्नुहोला। यसले चाहिँ तपाईँहरूलाई चाहिँ समसामयिक विषयवस्तुहरू जानकारी गराउने र तपाईँहरूलाई चाहिँ केही महत्त्वपूर्ण चाहिँ के त अपडेटहरू गराउने काम गरिराखेको हुन्छ। यो मेरो पर्सनल र मैले आफै चाहिँ के त ह्यान्डल गरिराखेको पेज हो। जिकेको बारेमा, लोकसेवाका बारेमा सामान्य जानकारीहरू यहाँबाट आइराखेको हुन्छ। त्यसपछि अर्को कुरा, अब मेरो आफ्नो परिचय पनि मैले बिचबिचमा दिनुपर्ने बाध्यता छ, किनभने अघि नै हतार हतारमा भएँ, अलि नाम पनि सुन्नुभयो होला अलिअलि, सरले पनि जानकारी गराइसक्नु भएको छ बलदेव केसी भनेर। अर्को कुरा फेरि अब मैले अहिले विगतको 4 वर्षदेखि लोकसेवा पढाइराखेको छु जिकेमा चाहिँ प्रशिक्षकको रूपमा, र मैले चाहिँ 8 वर्षदेखि चाहिँ के त सरकारी सेवामा चाहिँ नेपाल सरकारको अधिकृत लेभलमा चाहिँ काम गरिराखेको छु। अहिले चाहिँ म उच्च अदालत तुलसीपुर दाङमा कार्यरत छु है, अफिसरको रूपमा चाहिँ अधिकृतको रूपमा चाहिँ काम गरिराखेको छु। सँगसँगै अब अहिले चाहिँ मैले आफ्नै लेखन र सम्पादनमा जिकेको बुक शाखा अधिकृतदेखि खरिदार यता निजामती सेवातर्फको संस्थानतर्फका सबै अब टोटललाई हुने गरी कम्बाइनमा चाहिँ एउटा बुक आउँदैछ मेरो, गोल्डेन जिके भन्ने, गोल्डेन जिके भन्ने है, गोल्डेन जिके भन्ने बुक आउँदैछ। यो कारणले गर्दा पनि तपाईँहरूले एउटा चाहिँ के त एउटा राइटरबाट चाहिँ के त तपाईँहरूले क्लास पाउँदै हुनुहुन्छ, लेखकको के त सहजीकरणमा चाहिँ तपाईँहरूले पाउनुहुन्छ है, त्यो आधारमा चाहिँ पाउने हो, टेन्सन गर्न पर्दैन। विषयवस्तुको बारेमा पूर्ण जानकारी छ, विषयवस्तुको बारेमा राम्रो जानकारी छ, तपाईँहरूलाई केही टेन्सन हुँदैन। तपाईँले मेहनत गर्नुहोस्, त्यही हो मेरो चाहिँ सबभन्दा ठुलो कुरो। तपाईँहरूलाई बरु एउटा क्लास हुने ठाउँमा बरु 3वटा क्लास पढाइनुलाई केही छैन, मलाई पाप लाग्दैन, धेरै पढाएर मलाई केही घाटा हुनेवाला पनि छैन। तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ भने तपाईँहरूको लागि चाहिँ मैले धेरै मेहनत दुःख गरौँला, त्यसमा केही पनि फरक पर्दैन। हामीले तपाईँहरूलाई एउटा क्लास दिने ठाउँमा 2टा क्लास 3टा क्लास दिउँला केही भएन, तर तपाईँहरूले जान्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। संस्थासँग मैले जानकारी गराउनु पर्ने कुरा अहिले मैले नारायण सरसँग कुरा गरेको छैन, नारायण सरलाई पनि म यहीँबाट जानकारी गराउँछु। जिके क्लासको लागि टेन्सन गर्नु पर्दैन सर, सबै जानकारी पुरै आरामसँग सबै क्लासहरू म पढाइदिउँला, टेन्सन छैन त्यसमा। जतिवटा क्लास हुन्छ त्यतिवटा क्लासमा चाहिँ हामीले चाहिँ के त सहकार्य गरौँला, साथीभाइहरूलाई पनि त्यही अनुसारले चाहिँ जानकारी गराएँ मैले। अब अर्को टपिक छ हामीसँग आर्थिक भन्ने छ है, तपाईँहरूले यसबारेमा चिन्ता व्यक्त गर्नुपर्ने कुनै जरुरत छैन है पढाउने विषयमा चाहिँ। अर्को चाहिँ आर्थिक भनेर भनेको छ, आर्थिक अवस्था छ नेपालको आर्थिक अवस्था, आर्थिक टपिकबाट चाहिँ आउँछ है। आर्थिकबाट चाहिँ कतिवटा 5वटा क्वेसन आउँछ, सबभन्दा अप्ठ्यारो र सबभन्दा चाहिँ हाइली रिकमेन्डेड टपिक पनि हो यो। यसबाट चाहिँ 10वटा क्वेसनहरू आउँछ। अब यहाँबाट चाहिँ ऱ्यान्डमली हो, अब टपिकहरू यहाँ के के पर्छन् भन्ने मात्रै हामीले जानकारी लिने हो है। यसमा चाहिँ पढाउँदाखेरि मैले अलि ढिलो पढाउँछु है, फेरि यहाँ तपाईँहरूलाई सिलेबस जानकारी गराउँदाखेरि मात्रै हो, अलि ढिला आएँ म, त्यही भएर हतारिराखेको छु है। ल अब यसमा चाहिँ हामीले के के कुराहरू पढ्छौँ त आर्थिकमा चाहिँ, यो 5वटा क्वेसनहरू आउँछ यसबाट होइन, समसामयिक नै हो नि यिनीहरू, लगभग लगभग धेरै समसामयिक हुन्छ। यसमा चाहिँ हामीले नेपालको आर्थिक सर्वेक्षण, नेपालको इकोनोमिक सर्वे भनेर भन्छ है, नेपालको आर्थिक सर्वेक्षण भन्छ, आर्थिक सर्वेक्षण अब नयाँ आइसकेको छ नेपालको आर्थिक सर्वेक्षण 2081-82 को बारेमा होइन त। त्यसै दोस्रो नम्बरमा छ नेपालको चालु आर्थिक वर्ष, चालु 82-83 को बजेट, 83 को बजेटको बारेमा छ, बजेटको कुराहरू हेर्छौँ। त्यसपछि चालु सम्पन्न भइसक्यो, सम्पन्न र चालु आवधिक योजनाहरू, चालु आवधिक योजना, आवधिक योजना। अब आवधिक चालुमा चाहिँ हामीले के पढ्छौँ त? सोह्रौँ योजना पढ्छौँ है। सोह्रौँ योजना पढ्ने हो। सोह्रौँ योजनाको बारेमा पनि हामीले राम्रोसँग डिटेलमा पढ्छौँ। त्यसपछि विकासका पूर्वाधारहरू पर्छ यसमा। विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू, विकासका पूर्वाधारहरू तपाईँलाई थाहा छ, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सञ्चार, सडक, यातायात होइन, अनि व्यापार जस्ता विषयवस्तुहरू यसमा पर्दछन् होइन। विकासका पूर्वाधार मैले अहिले लेखिनँ टपिकहरू चाहिँ। त्यसपछि अब अर्को नम्बरमा हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, गौरवका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हामीले पढ्छौँ। सँगसँगै नेपालको आर्थिक विकासमा, नेपालको आर्थिक विकासमा, नेपालको आर्थिक विकासमा सहयोग पुर्याउने, प्रत्यक्ष सहयोग, प्रत्यक्ष सहयोग पुर्याउने विभिन्न संस्था, विभिन्न सङ्घ सङ्गठनहरू, विभिन्न सङ्घ सङ्गठनहरू पढ्छौँ है त। अब यसमा विश्व ब्याङ्कका कुराहरू छ, ब्रिक्स ब्याङ्कको कुराहरू छ होइन, अनि अन्तर्राष्ट्रिय मुद्रा कोषको कुराहरू छ है, एसियन डेभलपमेन्ट ब्याङ्कको कुराहरू छन्, सामान्य चाहिँ यिनी कुराहरू है, G20 छ। यी विषयवस्तुहरू जुन चाहिँ चाहिँ नेपालको अर्थतन्त्रलाई चाहिँ सहयोग पुर्याउँछन् तिनीहरूका बारेमा चाहिँ राम्रोसँग हामीले अलिअलि यसो परीक्षामा सोध्न सक्ने विषयवस्तुहरूको बारेमा पढ्छौँ है त। ल, केही छ जिज्ञासा साथीहरूको यसबाट? केही जिज्ञासा छ भने सोध्नु होला है। तपाईँहरूले सोध्नु भएको छ, फ्री क्वेसन, फ्रीली हो, तपाईँहरूले सोद्धा हुन्छ, केही फरक पर्दैन। सरले चाहिँ यसो साथीहरूलाई चाहिँ यसो ओपन के अरे म्यासेज टेक्स्टको लागि चाहिँ एप्रुभ दिनु होला। बरु बोल्नुहुन्छ भने नि तपाईँहरूले केही जिज्ञासा छ बोलेरै हुन्छ भने त्यो गराउँदा पनि हुन्छ, केही फरक पर्दैन एकछिनलाई त सोध्न मन लाग्यो।
खुला छ सर, बलदेव सर, सबै खुला छ, उहाँहरूलाई च्याट पनि गर्न मिल्छ, खोल्न पनि मिल्छ।
ल ल ठिक छ। सिलेबसको बारेमा धेरै जानकारी लगभग लगभग भइसकेको छ मलाई जस्तो लाग्छ। के छ जिज्ञासाहरू? ल, यो कोर्सको विषयमा चाहिँ केही जिज्ञासाहरू हुन्छ नि, कोर्सको विषयमा चाहिँ फ्रिक्वेन्टली सोद्धा हुन्छ है साथीहरू, फ्रिक्वेन्टली सोध्नुहोस् तपाईँहरूले, केही फरक पर्दैन। केही छ जिज्ञासाहरू? नभएकै हो, छ भने सोद्धा हुन्छ है, हात उठाएर सोध्नु होला। संविधान र कानुनका कुराहरू गरौँ है। संविधान र कानुन भनेर भनेको छ। अब संविधानको टपिक हुन्छ, अब नेपालको संवैधानिक इतिहास कुराहरू। अब यहाँबाट कति आउँछ? 5वटा प्रश्न, 2 अङ्क बराबर 10, टोटलमा 10 अङ्कको आउँछ यसमा चाहिँ। नेपालको संवैधानिक इतिहास, नेपालको संवैधानिक इतिहास। अब यसमा चाहिँ तपाईँहरूले पुरानो संविधान, पुरानो संविधानहरू, संवैधानिक इतिहास, पुरानो संविधानहरू पढ्नुहुन्छ है। यहाँभन्दा अगाडि जारी भएका संविधानहरू, वर्तमान संविधानभन्दा अगाडि जारी भएका संविधानहरू पढ्न पाउनुहुन्छ, पढ्ने यसमा चाहिँ। अनि नेपालको वर्तमान संविधान भयो, नेपालको वर्तमान संविधान। त्यसपछि नेपालको शासन प्रणाली। अब यसमा शासन प्रणाली आउँछ। नेपालमा कानुनहरूको स्रोत, नेपाल कानुनहरूको स्रोत, नेपालमा कानुनहरूको स्रोत। त्यसपछि निर्वाचन पनि छ फेरि, निर्वाचनको कुराहरू छ। निर्वाचनको कुराहरू पनि तपाईँहरूले सोध्ने रहेछ, मैले हेरेको थिएँ त्यसमा निर्वाचनको कुराहरू होइन।
यावत विषयवस्तुहरू यसमा पर्छन् है। मेरो पनि नेटले काम गरेको छैन, मैले सबै टपिकहरू सम्झिने कुरा पनि भएन। अब यसमा चाहिँ अब जति कुराहरू छ सबै पढाउन सकिने भएर यसमा तनाव छैन मलाई है। संविधान र कानुनकोबाट चाहिँ के त तपाईँहरूको 5वटा क्वेसनहरू आउँछ र 10 अङ्कको चाहिँ के हो त तपाईँहरूले टोटलमा चाहिँ पढ्नुपर्छ। ठिक छ। अनि अर्को एउटा नेपालको सङ्घीय प्रणाली, शासन प्रणाली पनि छ है। नेपालको राजनैतिक प्रणालीहरू, नेपालको राजनैतिक तथा शासन प्रणाली, राजनैतिक तथा प्रशासनिक प्रणालीहरूको बारेमा पनि यसो जानकारी छ होइन यसमा चाहिँ। ल अब यति भए तपाईँहरूले संविधान र कानुनका कुराहरू यहीँबाट चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। केही बाँकी रहेछन् भने त्यसबाट पनि तपाईँहरूलाई रिकभर भइहाल्छ, त्यसमा तनाव लिनुपर्ने अवस्था छैन है। ल अब अर्को हामीले कतिवटा सक्यौँ? 10 अङ्क, 10 अङ्क, 20 अङ्क, 10 अङ्क, 30 अङ्क, यो 40 अङ्क। अब हाम्रो दुई, अब 20 अङ्कको बाँकी छ होइन। अब यसमा चाहिँ नेपाल अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था, अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपालको सम्बन्ध, नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध भनेर भन्नेछ। यसमा चाहिँ अब तपाईँहरूले चाहिँ 5वटा अङ्क, पाँचवटा प्रश्न, 2 अङ्क बराबर टोटलमा 10 अङ्क आउँछ होइन। अब योबाट चाहिँ तपाईँहरूले चाहिँ जान्नुपर्ने चाहिँ अब आउनुपर्ने तपाईँहरूले चाहिँ पढ्ने भनेको यो लिग अफ नेसन, राष्ट्रसङ्घको बारेमा पढ्नुहुन्छ, लिग अफ नेसन, त्यसपछि युएनओ, सार्क, आसियान, बिमस्टेक, त्यसपछि EU, European Union, EU, Interpol पनि पढ्नुपर्छ है, अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन। त्यसपछि अर्को चाहिँ हामीले यसमा पढ्नुपर्ने नेटो, या नेटियो, नेटो र नेपालको चाहिँ यो अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा चाहिँ छलफल हुन्छ यसमा। अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि अब नेपालको दौत्य सम्बन्धका कुराहरू, नेपाललाई सहयोग गर्ने दात्री निकायहरू, त्यही हो, ती विषयवस्तुहरू यसमा चाहिँ पढ्ने हो है। यहाँबाट आउँछ तपाईँहरूलाई 10 अङ्कको। त्यसपछि अब हाम्रो अन्तिममा छ विज्ञान प्रविधि, समसामयिक, खेलकुद, त्यसपछि यो के अरे खाद्य भयो लगायत यो विज्ञान प्रविधि, अनि त्यसपछि यो हामीले दैनिक जीवनमा प्रयोग गर्ने वस्तुहरू होइन, त्यसमा चाहिँ पर्छ विज्ञान प्रविधि, कम्प्युटर है। अब अन्यहरूमा है, अन्यमा के के पर्छ त ल? अन्यमा चाहिँ के छ 5 इन्टु 2 छ, त्यसमा चाहिँ 10 अङ्कको छ टोटलमा। यसमा विज्ञान प्रविधि मैले अन्यमा राखेँ है, त्यसै त्यहाँ जेसुकै भन्यो भने विज्ञान प्रविधि, कम्प्युटर, सामाजिक सञ्जाल, सोसल मिडियाहरू, सामाजिक सञ्जालहरू, सामाजिक सञ्जाल, त्यसपछि अर्को दैनिक जीवनमा प्रयोग गरिने, जीवनमा प्रयोग हुने वस्तुहरू जस्तै साबुन होला, त्यसपछि डिटर्जेन्ट भयो, प्लास्टिक भयो, यस्ता बारेमा के हामीले जान्नुपर्ने। अनि त्यसपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समसामयिक, अन्तर्राष्ट्रिय समसामयिक, हो, यो विषयवस्तुहरू हामीले यसमा पढ्छौँ। अझै धेरै कुराहरू छ यसमा, मैले ठ्याक्कै मलाई याद भएन, मैले बिर्सिएँ होइन। जति चाहिँ छन् त्यसमा चाहिँ बाँकी कुराहरू जति बचे उप्रेका छन् होइन, यसमा चाहिँ हामीले यी विषयवस्तुहरू पढ्छौँ है त। ल, मैले 60 अङ्कको पुर्याएँ तपाईँहरूलाई। ल, मैले पढाउनु चाहिँ यति विषयवस्तुहरू नै तपाईँलाई 10 मिनट जति बढी भएको छ। म पनि ढिला आएँ, त्यो कारणले गर्दा पनि भयो, पहिलो दिन पनि भयो, ओरिएन्टेसन पनि। यसमा मैले यहाँभन्दा अगाडि चाहिँ यो संस्थामा पनि पढाइराखेको छु। हाम्रो नारायण सरले पहिलेदेखि म 3 वर्ष भयो लास्ट लगभग लगभग चान्चुन गरेर होइन, 3 वर्ष जति भयो उहाँहरूको संस्थामा पनि पढाउन लागेको। केही जिज्ञासा छ भने तपाईँहरूले चाहिँ कोर्सको विषयमा, मेरो विषयमा, संस्थाको विषयमा चाहिँ क्वेसनहरू राख्ने र हाम्रो चाहिँ सेड्युलको विषयमा, हाम्रो प्याटर्नको विषयमा। ल, अब फ्रिक्वेन्टली तपाईँहरूले क्वेसन सोध्नुहोस् है साथीहरू, तपाईँहरूको केही जिज्ञासा छ भने। छैन भने तपाईँहरूले चाहिँ छैन भनेर चाहिँ के त टाइपिङ गर्दा पनि हुन्छ, ठिक छ। कोर्स चाहिँ तपाईँहरूको आइतबारदेखि लगभग कन्टिन्युसली 19 गतेदेखि चाहिँ के हुन्छ, सुचारू हुन्छ भन्ने चाहिँ मैले जानकारी पाएँ। सरले मलाई त्यही जानकारी गराउनु भएको छ। तपाईँहरूको हरेक हप्ता इक्जाम हुन्छ, इक्जाम टेस्ट चाहिँ मैले नै लिने हो, त्यसको फिडब्याक पनि मैले आफै दिन्छु र पेजमा पनि तपाईँहरूलाई मैले प्रश्नहरूको उत्तर पनि राखिदिउँला। तपाईँहरूलाई यसमा पनि आएर स्मार्ट बोर्डबाट नभए ल्यापटपबाट पनि तपाईँहरूलाई चाहिँ के त सहजीकरण गरौँला भनेर भनिदिनु। नारायण सर, केही छ अब साथीहरूलाई भन्नुपर्ने? लगभग लगभग मैले चाहिँ आफ्नो चाहिँ विषयवस्तुको जानकारी गराएँ।
होइन, ठिक छ, एकदम सरले सबै कुराहरू भन्नुभयो। अब सरले कति राम्रो कुरा भन्नुभयो, फिडब्याक उहाँले नै दिनुहुन्छ एभ्री शनिबार होइन, क्वेसनहरू उहाँले गर्नुहुन्छ। त्यो भएपछि एकदम सर चाहिँ हाम्रो एकदम 3-4 वर्ष अगाडि पुरानो सर हुनुहुन्छ, उहाँले धेरै क्लासहरू लिनुभएको छ, एकदम स्टुडेन्टहरू ह्याप्पी नै हुनुहुन्छ र उहाँहरूले हेरिहाल्नु, तपाईँले हेरिहाल्नुभयो। त्यो अनुसारले अब यहाँहरूले चाहिँ अरू एडमिसन प्रोसेसको लागि के हुन्छ एकछिन बस्नु होला, अनि त्यसपछि हामी कुरा गरौँला। धेरै धेरै धन्यवाद बलदेव सर। त्यसपछि म क्लासलाई अगाडि बढाएँ अर्को।